सबै तयारी अब अन्तिम चरणमा छ। यो त पर्वमा सफाइ हो मेन। हामी खोला पनि सफा गरिरहेको छौँ, बत्ती टेन्ट सबैको काम भइरहेछ। यहाँ 2 दशकभन्दा बढ्तादेखि हामी गौरीघाटमा छठ मनाउँदै आएका छौँ। 4 जनाले सुरु भएको छठ बढ्दै गयो, यो विस्तार हुँदै गयो, यो यसरी भयो। अब हाम्रो आफ्नो प्रयास चाहिँ खोला चाहिँ यसपालिको धेरै फोहोर छ अरूभन्दाखेरि। पशुपति विकास कोषको आफ्नै छन्, उहाँहरूले पनि गर्नुहुन्छ, तर जुन हुनुपर्ने हो। यहाँ के छ कि घाटमा यहाँ खाते पाते सब छ, यहाँ सेक्युरिटी छैन। मेन प्रब्लम छ कि यसलाई हेर्ने सेक्युरिटी नभएर दिसा पिसाब, अब हेर्नुहोस् त्यहाँ घाट हामी बनाउँछौँ, ऊ त्यहाँ अहिले त्यहीँ दिसा पिसाब गरेर हुन्छ। हामी आफ्नो तवरले हामीले पशुपति विकास कोषका मान्छेहरू पनि आउँछन्, तर अब हाम्रो पनि हाम्रो निकै हाम्रो त्यसपालि 200 लेबरभन्दा बढ्ता लाग्ने हो हाम्रो यो खोला सफाइमा, किनभने सफाइ नै यो पूजाको मेन महत्त्वको कुरो हो। छठको 4 दिने का हुन्छ, त्यहीमा लागिरहेको छौँ। माता कृपाले सबै सञ्चालन राम्रै भइरहेछ। होइन, प्लास्टिक ब्यान छ। हामीले यहाँ आउने महानुभावहरूलाई पनि भनेको छौँ कि अब सरकारले प्रतिबन्ध गरेको कुरो नल्याउनुहोस् भनेर हामीले सूचना पनि दिइरहेछौँ। हाम्रो प्योर फुल नै हामी लगाउँछौँ। मेला यो हेर्नुहोस्, यो छठ भनेको यो समावेशी पर्व, यसको मान्छेले विविध एङ्गलले बुझेको छ। छठमा सबैको सहभागिता भएरै छठ हुने हो। यो कुनै जात्रा कुनै महोत्सव यो होइन कि एकजनाले स्पोन्सर गरिदियो यो भइरहेछ। यो त करोडपतिहरूले पनि जो माता मेरो कुनै भाकल पुरा भयो भने म 10 घर भिख मागेर माताको पूजा गर्छु। त यो समावेशी हो र सबै हामीले यो टिकट काट्ने रिजन पनि त्यो हो, सबैको सहभागिता। जसले 5 रुपियाँ चन्दा दिन्छ त्यो पनि छठ पूजाको सहभागी। यसको यो रूपले मान्छेले के ठान्छ, यहाँ यत्रो भिड हुन्छ, यत्रो यो चलिरहेछ, पसल छ, यो छ, ऊ छ। यहाँ जात्रा र महोत्सव होइन, सिरियस पूजा हो। सबैभन्दा लाखौँ यहाँ 4 देखि 5 लाख मान्छे आउँछ, व्रतालु तपाईँको 500 भन्दा बढ्दैन। राष्ट्रपतिज्यूको सवारी हुने भएको हुनाले हाम्रो एउटा पशुपति विकास कोषमा एउटा मिटिङ बस्छ, त्यसमा हामी सबै पुलिस एकाइ सबैलाई सशस्त्र आर्मी, मतलब तपाईँको यो विद्युत प्राधिकरण, खानेपानी सबैलाई बोलाएर एउटा त्यो भित्र हामी मिटिङ गर्ने। अब यसको चाहिँ धेरै विकास, मतलब धेरै यो पर्व यसरी फैलियो कि काठमाडौँमै 21 ठाउँ भइरहेछ। यसको अब बृहत तपाईँको अब यसको महिमा त मेरो औकात छैन यसको महिमा बारेमा भन्न सक्ने। मतलब जे होस् यो डे बाई डे, पहिले हाम्रो 1% पनि पहाडी समुदाय यहाँ हुनुहुन्थेन, अहिले हामीले हेर्दाखेरि 18देखि 19% छ। यसपालि अब गरेको छैन, यसपालिको लास्ट इयर 18%। अब खोला जहाँ छ देख्यो त्यही गर्यो, जस्तो बल्खु हुन्छ, धेरै ठाउँ छ, तर प्रमुख भनेको गौरीघाट छठ गौरीघाट हो र कमल पोखरी, यही दुईटा।